जय भवानी। हामीहरू अहिले श्रीमद् देवीभागवत महापुराणको महात्म्य श्रवण गरिरहेका छौँ। आज भने पाँचौँ अध्याय रहेको छ। देवीभागवत श्रवण विधि र श्रवण फल रहेको छ यो अध्यायमा। म हजुरहरूलाई विस्तारसँग भन्ने प्रयास गर्छु र विशेष गरी हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र च्यानलमा पहिलो पटक हुनुहुन्छ भने हजुरहरूले सब्सक्राइब पनि गर्नुहोला। कमेन्ट बक्समा जय भवानी कमेन्ट लेख्न पनि नभुल्नुहोला। पाँचौँ अध्यायमा देवीभागवत श्रवण विधि र श्रवण फल रहेको छ। म हजुरहरूलाई कथा श्रवण गराउन चाहन्छु। ऋषिहरूले भने, हे सुतजी, श्रीमद् देवीभागवत लगाउँदाका नियमहरू के के रहेका छन् यो कुरा हामी जान्न चाहन्छौँ। सुतजीले भन्नुभयो, हे ऋषि हो, यो पुराण लगाउँदा देवी प्रतिमाको स्थापना, नवार्ण मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय बिचेको जप, हवन तथा देवी पुराणको दान गर्नुपर्छ। यसको फलस्वरूप देवी लोकको प्राप्ति बाहेकका अरू धेरै कुराहरू श्रीमद् भागवत या अन्य कुनै पनि पुराण लगाउँदाको जस्तै हुन्छ। वचन सिद्धि, युद्धमा विजय, सन्तान प्राप्ति, पितृ उद्धार तथा कुलवंशमा सुख शान्ति जस्ता सबै खाले कामना अथवा यस लोकमा सुख शान्ति र परलोकमा मुक्ति पाउन चाहनेहरू एवं कामना रहित भएका निष्कामीहरूले पनि देवी भागवतकै श्रवण गर्नुपर्छ। मासानां नियमो नात्र दिनानां नियमोऽपि न सदा सेव्यं सदा सेव्यं देवी भागवतं नरहि। श्रीमद् देवीभागवत सबै महिना, सबै पक्ष, तिथि तथा दिनमा गर्न सकिन्छ। तर पनि कुनै महिनाको नवरात्रमा 9 दिनको नियम बनाएर गर्नाले यसको विशेष फल प्राप्त हुन्छ। यो पुराण लगाउँदा हस्ता, अश्विनी, मूल, पुष्य, रोहिणी, अनुराधा, मृगशिरा तथा श्रवण नक्षत्रमा पुण्यतिथि तथा शुभ ग्रहको योग पर्दा उत्तम फल प्राप्त हुन्छ। जुन नक्षत्रमा बृहस्पति छन् त्यसबाट चन्द्रमासम्म गणना गर्दा प्रथम 4सम्म धर्म प्राप्ति, त्यसका 4सम्म लक्ष्मी प्राप्ति तथा त्यसपछिको एक नक्षत्रमा सिद्धि प्राप्त हुन्छ। त्यसपछिका 5 अक्षरहरू सुखकर हुन्छन्, तर छैटौँदेखि दशौँसम्मका नक्षत्रले भने पीडा र राज्य भय गराउँदछन्। त्यसपछिका 3 नक्षत्र ज्ञान प्राप्तिका सहायक बन्दछन्। भगवान शङ्करको कथा अनुसार देवीभागवत लगाउँदा नक्षत्रहरूको विचार अनिवार्य गर्नुपर्दछ। तर देवीको प्रसन्नताका लागि भने सबै कुरा जुरे पनि नजुरे पनि हरेक महिनाको नवरात्रमा यसको श्रवण गर्न सकिन्छ। पुराणको तय भएपछि छरछिमेक आदि सबै समक्ष लिखित, मौखिक या अन्य कुनै तरिकाले भए पनि निमन्त्रणा पठाउनुपर्छ। निम्ता पाउनेले पनि सके नवै दिन र नसके उपयुक्त समय मिलाएर सकेसम्म बढी समय कथा सुन्न आउनुपर्छ। पुराणको कथा निमन्त्रणा नभएकाले पनि गएर सुन्न सक्दछन्। त्यसो भए उसले झन धेरै पुण्य प्राप्त गर्दछ। ब्रह्मा, विष्णु र शिवमा भेद राख्नेवाला तथा जो देवीको भक्तिबाट रहित पाखण्डी तथा नास्तिक छन् तिनीहरू कथा श्रवणको अनधिकारी मानिन्छन्। जसले शिवमा भेद गर्छ, विष्णुमा भेद गर्छ, विष्णु अनि शिव अनि ब्रह्मामा भेद गर्छ, तिनीहरू चाहिँ कथा सुन्न पाउने छैनन्। कथाका मुख्यकर्ताले पहिले क्षौरकर्म, गोदान आदि गर्दै श्री गणेश तथा मण्डपमा स्थापित गर्नुपर्दछ। अनि अन्य देवी देवताको पूजन गरेर नवाक्षर मन्त्रले जगदम्बाको पनि पूजन गर्नुपर्दछ। त्यसपछि भगवतीको मूर्ति स्वरूप श्रीमद् देवीभागवत पुस्तकको विधिवत पूजा गर्नुपर्छ। कथा श्रवण गर्दा संसारिक कुराको चिन्ता लिनु हुँदैन। पुराणवाचकले व्यासासनमा बसेका बेला भगवान वा देवी देवताका बाहेक अरू कसैलाई पनि अग्र नमस्कार गर्नु हुँदैन। कुनै विशिष्ट महानुभावको आगमन भए भगवानकै जयकार लगाएर उनीहरूको स्वागत गर्नुपर्छ। देवीभागवतका 9 आवृत्ति श्रवण गर्नाले जुन फल प्राप्त हुन्छ त्यसको वर्णन गर्न सकिँदैन।
ऊ जीवनमुक्त हुन्छ। 9 दिनसम्म नियमपूर्वक कथा श्रवण गरेर ब्राह्मणहरूले भनेअनुसार पुराणको उद्यापन गर्नुपर्छ। नवायज्ञमा नित्य कुमारी कन्या, कुलवती स्त्री तथा ब्राह्मणहरूलाई भोजन गराउनाले तत्कालै सिद्धि प्राप्त हुन्छ। सबै त्रुटि शान्तिका लागि विष्णु सहस्रनाम, देवी सहस्रनाम, गायत्री सहस्रनाम आदि पाठ गर्नुपर्छ। त्यसपछि गायत्री मन्त्र, दुर्गा सप्तशतीको मन्त्र अथवा देवी महात्म्यको मूल पाठले या नवार्ण मन्त्रको हवन गर्नुपर्छ। यज्ञका कर्ताले देवी भागवतको पुस्तकलाई रेशमी वस्त्रले बेरेर सुवर्ण निर्मित सिंहासनमा राखेर दान गर्नुपर्छ। श्रीमद् देवी भागवत पुराणलाई गायत्रीमय भनिएको छ। न गायत्र्याः परो धर्मो, न गायत्र्याः परम तप, न गायत्र्या समो देवो, न गायत्र्या परो मनुः। गायत्री भन्दा ठुलो धर्म छ न तपस्या न देवता नै छन्। शरीरको रक्षा गर्ने भएको कारणले यसलाई गायत्री भनिएको हो। यस पुराणमा गायत्री रहस्य र धर्मको पर्याप्त व्याख्या तथा भगवती र मणिद्वीपको वर्णन गरिएको छ। हिमालयलाई भगवतीले स्वयं ज्ञानोपदेश दिनुभएको कथा र गीताको वर्णन पनि यसमा समाहित छ। देवीको प्रभाव ठूलो छ। उहाँको प्रेरणाले नै ब्रह्माले जगतको सृष्टि, विष्णुले पालन तथा रुद्रले संहारको काम गर्नुहुन्छ। यस्तै जगदीश्वरी भगवतीलाई नमस्कार छ। ब्रह्मा, विष्णु र महेश्वरबाट पनि उपासित देवी भगवतीले जगतको कल्याण गर्नुहुन्छ। हे माता, हजुर जगतकी जननी हुनुहुन्छ, हजुरले हाम्रो पनि रक्षा गर्नुहोस्। कथा अवधिभर कन्याकुमारीलाई नित्य भोजन गराउनु पर्दछ। कथा समाप्त भएपछि सबैलाई भोजन प्रसाद बाँड्नुपर्छ। यसरी हामीले श्रीमद् देवी भागवतको महिमा, विधि, महत्त्व, तरिका अनि के के गर्नुपर्छ सबै कुरा बुझेका छौँ। जय भवानी। साँच्चीकै देवीको कथा पढ्दै गर्दा, देवीको कथा भन्दै गर्दा, देवीको कथा सुनाउँदै गर्दा एउटा शरीरमा छुट्टै ऊर्जा प्राप्त हुन्छ। सायद यही नै होला एक साधकको लागि देवीले दिने कृपा। म आजसम्म हजुरहरूलाई श्रीमद् देवी भागवतको महात्म्य सुनाएँ। यो महत्त्व श्रीमद् देवी भागवत पाठ गर्दा, श्रीमद् देवी भागवत पुराण सुन्दा, देवीको महत्त्व सुन्दा, नवारण त्यो नवाक्षर मन्त्र सुन्दा के के फल प्राप्त हुन्छ भन्ने कुराको महत्त्व जब हजुरहरूलाई महत्त्व म सुनाउन सक्छु तब के हुन्छ भने हजुरहरूलाई देवी भागवतको महत्त्व थाहा हुन्छ। हो, यो महत्त्व थाहा पाउन लागि मैले महात्म्य सुनाएँ। जिब्रो लटपटिएका होलान् मेरा, मैले भन्न सकिरहेको छैन होला, तर देवीको वर्णन मैले गर्नेछु, गरिरहनेछु। हजुरहरूले पनि माया गर्दै गर्नुहोला। कमेन्ट बक्समा जय भवानी लेख्नुहोला। भिडियो आफ्ना इष्टमित्र साथीहरूलाई धेरैभन्दा धेरै सेयर गर्दै म हजुरहरूलाई अबको समयमा भने देवीको प्रथम अध्यायबाट देवी भागवतको मङ्गलाचरण सहित सकेसम्म देवी भागवतको चाहिँ प्रसङ्ग हजुरहरूलाई सुनाउने प्रयास गर्छु र भगवतीको कृपाले गर्दाखेरि हामीले सकेसम्म छिट्टै नै श्रीमद् देवी भागवतको कथा सम्पूर्ण श्रवण गर्नेछौँ। जय भवानी, जय दुर्गे।